दर्शक महानुभावहरू नमस्कार, यो हो खतरा खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एक अर्कामै शङ्का लम्बिरहेको छ काङ्ग्रेस सङ्कटमा। जेनजीले न्याय नपाएसम्म चुनाव हुँदैन, सुदन गुरुङ। कस्तो छ रासपा र विवेकशील साझाको एकता मोड? एमालेमा तेस्रो धार बन्न लागेको छ। गृहमन्त्री अर्याल र परसाई बीच वार्ता छलफल र रवि लामिछानेलाई छोड्नु पर्ने चारैतिर दबाब, सम्भवतः आज छुट्न सक्ने सम्भावना। चुच्चे नक्सासहित नेपाली नोट बजारमा आएपछि भारतीय मिडियामा सनसनी। देउवालाई भेटेर गगनले दिए दुई विकल्प, कि ओली झैं मैदानमा आउनुस् नत्र पिसफुल बनेर नबस्नुस्। आज पनि जेबी राई र छविको बारेमा आज पेशी तोकिएको छ। रवि लामिछाने माथि मुद्दा चलाउनेलाई आज उल्टो पेशी तोकिएको छ भने जेबी राईलाई नेपाल ल्याउने तयारी भएको छ। ओली प्रत्यङ्गित गर्दै प्रचण्डले भने दम्भ र अहंकारी प्रवृत्तिलाई जनताले सबक सिकाउनेछन्। कम्तीमा 228 जनाको ज्यान लिने गरी हङकङमा कसरी भयो 8-10 यताकै भीषण आगोलागी, यसबारेमा पनि विस्तृत समाचार छ। र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 11औं महाधिवेशनका लागि एमालेमा आज देशैभरि प्रतिनिधि छनौट हुँदैछ। 11औं महाधिवेशनका लागि नेकपा एमाले आज देशैभरि प्रतिनिधि छनौट गर्दैछ। एमाले केन्द्रीय कार्यालयका अनुसार मङ्सिर 11 गते सबै निर्वाचन क्षेत्रमा प्रतिनिधि निर्वाचनका लागि उम्मेद्वार मनोनित भएको छ। सहभागी नजुटेका क्षेत्रहरूमा आज बिहान 8 बजेदेखि निर्वाचन सुरु भएको छ। निर्वाचनको समयमा अधिकांश क्षेत्रमा दिउँसो 2 बजेसम्म राखिएको छ। विभिन्न जिल्लाको अनुकूलता अनुसार मतदानको समय तय गरेको केन्द्रीय प्रसार तथा प्रकाशमान विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। गौतमका अनुसार संघीय निर्वाचन क्षेत्रबाट खुला महिला, दलित तथा युवाहरू सहित करिब 2000 प्रतिनिधि छनौट हुँदैछन्। त्यस्तै प्रस्ताव र जनसङ्गठन र विभागहरूबाट करिब 100 प्रतिनिधि छनौट हुनेछ। मनोनित एमालेको 11औं महाधिवेशनमा करिब 2200 प्रतिनिधि सहभागी हुनेछन्। प्रतिनिधि छनौटका लागि केन्द्रीय संगठन विभागले सिफारिस गरेको प्रस्तावलाई पार्टी सचिवालयले यसअघि नै पास गरेर मातहतका कमिटी पठाइसकेको छ। एमालेको कार्तिक 15 गते बसेको केन्द्रीय सचिवालय बैठकले गरेको निर्णय अनुसार प्रतिनिधि सभा निर्वाचन क्षेत्रलाई आधार मानी प्रति 1200 सदस्य खुला भई र महिला एक निर्वाचित हुनुपर्ने। यसरी प्रतिनिधि सभा छान्दा एकजना पनि 40 वर्ष मुनिका नपरेको शङ्का हामीले पहिले देखेका छौँ। त्यसैले सबै कुरा गर्नुपर्नेछ। अब नेकपा एमालेको महाधिवेशन सुरु भएको छ। नेकपामा निकै नेकपा एमाले भित्र हलचल मचिएको छ। नेकपा एमाले भित्र अब को बलियो र कसले शक्ति बलियो गराउने भन्ने पनि प्रतिस्पर्धा चलेको छ। अब केपी शर्मा ओली पक्ष र विपक्ष हुन लागेको छ। के साँच्ची अब केपी शर्मा ओली निर्विरोध होलान् त भन्ने सबैको मनमा थियो। मैले भाषण गरे पुग्छ, मैले भनेपछि सबै हुन्छ, त्यसपछि महाधिवेशन सकिन्छ भनेका ओलीलाई टक्कर दिनको लागि ईश्वर पोखरेल खडा भएका छन्। ईश्वर पोखरेलले अध्यक्षमा जसरी पनि आफूले दावेदार गरेर आफू प्रतिस्पर्धामा उत्रिने भएपछि यति बेला ओलीको बोली बन्द भएको देख्न सकिन्छ, किनभने उनले अब बताएका छन्। अब यस्तै गरी महेश बस्नेतले पनि उनलाई यहाँबाट हटाउनु पर्दछ, तपाईँ केपी ओलीसँग प्रतिस्पर्धा गर्ने भए तपाईँ यहाँबाट आउट हुन सक्नुहुनेछ, तपाईँ आफ्नो बाटो गर्नुहोस् भनेका महेश बस्नेतले भनेको ईश्वर पोखरेललाई यति बेला कडा प्रतिवाद भएको छ। के म कसैले भन्दैमा जाने हो? हाम्रो यत्रो वर्षको दान बलिदान गरेर बनाएको पार्टी एकजना महेश बस्नेतले हट भन्दामा हट्ने, बस भन्दा बस्ने, के यो त्यस्तो हो त भन्दै यति बेला झोका झोकी र नोका नोकी पनि भएको छ। अब साँच्चीकै अब कसैले मार्ला त बाजी, एमालेमा कति गुट उपगुट छ यो भने प्रष्ट देखिन थालिसकेको छ। कस्तो छ रासपा र विवेकशील साझाको एकता मोड?
वैकल्पिक शक्तिको रूपमा उदाउँदै आएका दुई शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टी बीच आइतबार एकीकरण हुँदैछ। उनीहरू बीच लोकतान्त्रिक चरित्रको शक्ति बन्ने योजना अनुसार ध्रुवीकरण भएको हो। 2069 सालमा उज्जवल थापाको नेतृत्वमा सुरु भएको विवेकशील साझा अभियान सुरु भएको थियो। 2070 सालमा विवेकशील नेपाली दल गठन भई चुनावी प्रतिस्पर्धा सुरु गरेको थियो। हाल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसँग पनि एकता गरेसँगै दलको नाम विवेकशील साझा पार्टी राखिएको थियो। 13 वर्ष अघि अभियानमा सुरु भई दल बनेको विवेकशील साझाले 40 महिना अघि जन्मिएको रासपासँग एकता गरेको छ। यी दुई दल एक अर्काप्रति आकर्षित भई एकताको बिन्दुमा कसरी पुगे, यसका लागि दुवै पार्टीले अँगालेको नीति र दुई दलमा रहेका नेताहरूको सम्मानितलाई जोडेर हेर्नुपर्ने हुन्छ। रासपाले गठन गरेको उच्च स्तरीय संवाद समितिको संयोजक डाक्टर स्वर्णिम वाग्लेको विवेकशीलका संस्थापक दिवंगत उज्जवल थापासँगको विकटता र बुढा नीलकण्ठ स्थित स्कुलदेखिको सम्बन्ध थियो। बुढा नीलकण्ठमा स्कुलमा अध्ययन गरेका स्वर्णिम र उज्जवलको सम्बन्ध नेपालदेखि अमेरिकासम्मकै घनिष्ठ पनि थियो। दुवै दलले एकले अर्कालाई मित्र शक्तिका रूपमा परिभाषित गर्दै आएका थिए। वैकल्पिक शक्तिको रूपमा उठाएका दलहरू एकीकरण गर्ने बित्तिकै दुवै दल बनाएका हुन् र उनले अर्कालाई मित्र शक्तिको रूपमा परिभाषित गरेसँगै एकताका लागि दुवै पक्ष सकारात्मक बनेको र दुवैका लागि नेताहरू।